अहिले भर्खरै यहाँनिर यो ट्रान्समिटरको अर्थिङबाट लाइन पास भएर पानीमा गइसकिसकेपछि यहाँनिर चाहिँ दुईवटा राँगाहरू चाहिँ करेन्ट लागेर यो अवस्थामा करेन्ट लागेर ढलिसकेका छन्। अब यिनीहरू मरिसकेको, लगभग मरिसकेको नै होला यो। अब यहाँनिर यो अर्थिङको तलपट्टिको साइडबाट यो ट्रान्समिटर भयो। यो चाहिँ सुनसरी जिल्लाको रामधुनी नगरपालिका 7 भित्र चाहिँ नगरपालिका रामधुनी नगरपालिकाको 7 नम्बर वडाभित्रको चाहिँ माथि क्वार्टर चोक जङ्गलकै छेउनिर यो के भएको थियो भेना खासमा चाहिँ खाने
ल युट्युबमा हालिहाल। रामधुनी क्वार्टर टोल, क्वार्टर टोल रामधुनीको खानेपानीको ट्याङ्कीको मुनिको पानी खान जाँदाखेरि पानी खाँदा खाँदै एउटा भ्याकै लड्यो, अर्को पनि जाँदाखेरि भ्याकै लड्यो। अनि के लड्यो भन्दाखेरि त्यहाँबाट फेरि लास्टमा के त मान्छे हामफाल्न खोज्दा खोज्दा लाइनमा करेन्ट छ भन्दा भन्दै भन्दा भन्दै मान्छे चाहिँ पस्न दिँदैन। यो ट्रान्समिटरको फ्युज तानिदिएर अनि मात्रै मान्छे पसेर बाहिर निकालिदिएको।
यो कति बजेतिरको घटना लगभग?
अहिले भर्खर आधी घन्टा लगभग भयो।
यो दुइटै राँगा एकै घरको है।
एकै घरको एकै ठाउँ थियो,
अब
दुइटै राँगा एकै घरको एकै ठाउँ थियो।
यिनीहरू मृत्यु भइसकेको यिनीहरूको होइन। अब यो
यो दुइटै अब मृत्यु भइसक्यो, बाँच्छ कि भनेर हामीले बाहिर साइडमा निकाल्यौँ, तर बाँच्नु सफल भएन।
के गर्नु अब के गर्छ अब यो मर्नु
खै अब बिजुली अफिसको मान्छे आयो, अब भन्यो उसले चाहिँ, अब एउटाले चाहिँ अब हुन्छ काम गर्ने हो, अनि किन यो मुनि पानी खान पठाउनु भयो त भनेर भन्यो।
पैसा दिने दिँदैन।
होइन, यो अर्थिङ गराइ पनि अलिकति सही तरिकाले
अर्थिङ चाहिँ हामीले देखेको कारण चाहिँ अर्थिङै हो,
यो अर्थिङबाटै आएको हो, अर्थिङबाटै हो।
अर्थिङबाटै हो, अर्थिङबाटै।
यसलाई चाहिँ यो सही तरिकाले चाहिँ नराखेको हुनाले पनि हो, यस्तो लापरवाही तरिकाले राखेर यो लापरवाही हो।
यही हो, लापरवाहीको कारण हो।
यो विद्युत प्राधिकरणले पनि अलिकति यस्ता कुराहरूलाई धेरै ध्यान दिनुपर्ने हो कि जस्तो देखिन्छ। यहाँनिर अब यत्रो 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 क्षति भएको छ यहाँनिर। अब यसको क्षतिपूर्ति कसले चाहिँ दिने हो, कुन तरिकाले चाहिँ? यो हिसाबले त मान्छेको यहाँ ज्यान गएको भए के हुन्थ्यो, अर्कै कुरा पनि हुन्थ्यो। यहाँ पानी जम्ने ठाउँ अर्थिङ यो हिसाबले राखेको छ। यो लापरवाही चाहिँ विद्युत प्राधिकरणकै हुनुपर्छ। यहाँनिर मान्छेहरूको पनि धेरै भिडै छ। दुई दुईवटा घरको राँगा एकैचोटि ढल्नु भनेको त एकदम धेरै गाह्रो कुरा। अब यो अहिले हामी ठ्याक्कै रामधुनी नगरपालिका वडा नम्बर 7 भित्र माथि पानी ट्याङ्की मुनि नै यसको ट्रान्समिटर राखियो। ट्रान्समिटर पनि धेरै अगाडि राखेको न, भर्खरै राखेको ट्रान्समिटर हो। यसको अर्थिङ चाहिँ जुन तरिकाले राख्नु पर्थ्यो त्यो तरिकाले नराखेको हुनाले चाहिँ यहाँनिर वस्तुभाउलाई करेन्ट लाग्न पुग्यो। ट्रान्समिटर राखिसकेपछि त्यसको वरिपरि चाहिँ घेराबार गर्नुपर्ने हुन्छ, तर यहाँनिर त्यस्तो देखिँदैन, यो ठाउँमा देखिँदैन अझै पनि। त्यही भएर अलिकति विद्युत प्राधिकरणले चाहिँ यसलाई ध्यानपूर्वक हेर्नुपर्ने हो कि जस्तो देखिन्छ। यो कुन घरको यो राँगा चाहिँ?
मेरो घरको
हजुरकै राँगा हो है? बिहान खोल्ने बित्तिकै एकैचोटि यहीँ आएको थियो,
खोलेर यता घुराउँदा घुराउँदै पानी खानु गयो, पानी खानु अर्को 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 गयो। धन्न मान्छे चाहिँ पसेन।
तपाईँ चाहिँ पस्नु भएको थिएन?
म अनि बुढिया थियो, त्यो बुढियाले एकपालि टेकेको छ भनेदेखि
ओहो हजुर। ए
त्यतिखेर यो त पनि खोलेको थिएन नि, त्यहाँबाट लाइन आएको आएको थियो भने
फोन गरेर लाइन बन्द गर्न लगायो।
फोन गरेर लाइन पठाएको। अनि यसो यसरी अरूले घोचेर झारेको
अब यो त भर्खरको राँगाहरू रहेछ।
भर्खरको त
यति भर्खरको राँगाहरू चाहिँ अब यसरी ढलिसकिसकेपछि त यो उता विद्युत प्राधिकरणबाट बिजुलीको मान्छेहरू आइसक्नु भयो?
भर्याङ लिएर हिँड्दैछु, कता गएको
यता भर्याङ लिएर चाहिँ हिँड्दै थिएँ।
तर कता गयो।